विज्ञापन नियमन गर्ने ऐन कार्यान्वयनका सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लगायत सम्बद्ध पदाधिकारीहरूसँग छलफल भई दिए बमोजिमको निर्णय भयो। विज्ञापन नियमन गर्ने ऐन 2076 कात्तिक 8 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भई 2077 कात्तिक 8 गतेदेखि कार्यान्वयनको चरणमा प्रवेश गर्ने सन्दर्भमा रहेको छ। ऐन कार्यान्वयनको महत्त्वपूर्ण पक्ष भनेको समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमन नै हो। विज्ञापन नियमन गर्ने ऐनको पूर्ण कार्यान्वयनका लागि 2077 कात्तिक 7 गतेभित्र विज्ञापन बोर्ड गठन गरी ऐनको दफा 6 बमोजिम डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। दोस्रो, ऐनको प्रभावकारी कार्यान्वयनका लागि विज्ञापन रहित हुन नसक्ने विदेशी टेलिभिजनको प्रसारण रोक्न त्यहाँ मन्त्रालयले के कस्तो कार्ययोजना बनाएको छ, साथै यो ऐनको कार्यान्वयनबाट नेपालमा कतिवटा विदेशी च्यानलहरू रोकिने अवस्थामा रहेका छन् र यसले पार्ने सकारात्मक र नकारात्मक प्रभावका बारेमा मन्त्रालयको धारणा 15 दिनभित्र समितिमा पठाउन सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। स्वदेशी टेलिभिजनलाई प्रवर्धन गर्न विदेशी टेलिभिजनको प्रसारणमा नेपाली विज्ञापन हाल्ने नीति नलिन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। अब यो अलिकति यो के छ भने जब हामी क्लिन फिड लागू हुन्छ, विदेशी च्यानलमा जुन विज्ञापन आउँछ त्यो खाली हुन्छ। त्यो खाली भइसकेपछि विज्ञापन, नेपाली विज्ञापन फेरि त्यही विदेशी च्यानलमा हाल्ने हो भने अनि हाम्रा यहाँका उद्योगहरू के हुने? त्यसकारणले अब कमर्सियल नभएका विज्ञापनहरू हाल्ने त्यो छुट्टै कुरा होला। जुन कमर्सियल विज्ञापन हो त्यो चाहिँ हाम्रो च्यानलमा आएन भने हाम्रा उद्योगहरू चाहिँ प्रवर्धन हुन सक्दैनन्। त्यसकारण त्यो नीति नलिनका निम्ति पनि निर्देशन गर्दछ भन्न खोजेको।